नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेट दिन गइरहेका छौँ। आज 91औं दिनमा पुगेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानको कार्य भई यो ठेक्का सम्झौता भई काम अगाडि बढेको। यो के कसरी अगाडि बढेको छ र ढलान कहाँसम्म पुगेको छ सम्पूर्ण जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा दृश्य र यहाँनिर अहिले तपाईँ देख्न सक्नुहुन्छ ब्लक ए को ढलान भइसकेको थियो भने अहिले आएर ब्लक सी को ढलान पनि सुरुवात भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। करिब करिब आधी आधी जसो भन्दा पनि बढी ढलान यहाँनिर भइसकेको छ। रातिको समयमा ढलान गरिएको थियो र कि थोरै भाग चाहिँ ढलान गर्न बाँकी छ र सी ब्लकको ढलान भने यसरी यो प्याराफिटको भएको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। र धमाधम रूपमा अब यो ब्लकहरूमा कास्टिङ गर्ने कामहरू र क्रमशः ढलान गर्ने कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ। यहाँनिर कामदारहरू खटिएर धमाधम रूपमा कामलाई अगाडि बढाइरहेका छन् र यो कास्टिङको कामहरू निरन्तर रूपमा अरू ब्लकहरूमा पनि चलिरहेको छ र क्रमशः सम्पूर्ण ब्लकहरूमा कास्टिङ गर्दै ढलान गर्दै जाने जनाइएको छ। र अब ए ब्लकको ढलान भइसकेको छ, त्यसैगरी बी ब्लकको बाँकी छ, सी ब्लकको चाहिँ अहिले भइसकेको छ र फ्लड लाइटको काम पनि सँगसँगै निरन्तर रूपमा अगाडि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो 60,000 स्क्वायर फिटको भागमा पनि काम चलिरहेको छ। साथमा तपाईँले देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिटको भागमा पनि अब धेरै नै कास्टिङको कामहरू निरन्तर अगाडि बढिसकेको छ र धेरै नै अगाडि बढिसकेको छ। अब यहाँ पनि करिब करिब ढलानको तयारी हुने क्रममा रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर अब बेसको आकार दिने कामहरू लगभग भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो आकार दिइसकेपछि यहाँ पनि अब फर्मा लगाएर कामहरू चलिरहेको छ र यहाँ पनि अब अन्तिम चरणमा ढलानको काम अगाडि पुगिरहेको तपाईँले देख्न सक्नुहुन्छ। करिब करिब 3-4 दिनमा अब यहाँ पनि ढलान हुन सक्ने सम्भावना देखिन्छ। यसरी सरकारले ठेक्का सम्झौता गरिसकेपछि वैशाख 24 गतेसम्मको समय सीमा थियो, तर त्यो समयसम्म काम नसकिएपछि थप समय 2 महिनाको थप गरेर कामलाई अगाडि बढाइएको छ र असार अन्तिमसम्ममा यसको सम्पूर्ण 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गर्ने कामहरू गरिसक्नुपर्नेछ र धमाधम रूपमा अहिले यसरी फर्मा लगाएर कास्टिङ गर्ने कामहरू भइसकेको छ र कास्टिङ गरिसकेपछि अब निरन्तर रूपमा यो 23,000 स्क्वायर फिटको यो भिआइपी एरियाको भागमा देख्न सक्नुहुन्छ 3वटा खण्ड रहेका छ र यसमा पनि अब रडहरू बुनेर अन्तिम चरणमा पुगिसकेको छ र यहाँ पनि अब लगभग ढलान गर्ने तयारीहरू भइरहेको तपाईहरुले सजिलै देख्न सक्नुहुन्छ दृश्यमा। र कामदारहरूले यहाँ निरन्तर रूपमा कामहरू अगाडि बढाइरहेका छन् र यसरी कामहरू अगाडि बढिरहँदाखेरि अब टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानले पनि आकार लिइसकेको छ प्याराफिटको र सँगसँगै अब यो प्याराफिटमा कास्टिङ गरेर जुन ढलान भइरहेको छ, ढलान भइसकेको छ, त्यो भागमा अबको एक हप्ताभित्रमा कुर्सी राख्न पनि सुरु गरिने भएको छ। कुर्सी आइसकेको छ र आइसकेको कुर्सीलाई अब सँगसँगै त्यहाँ जडान गर्दै जाने दर्शकहरू बस्ने कुर्सीको जडान कार्य पनि निरन्तर रूपमा अगाडि बढ्ने भएको छ। यो अपडेट तपाईहरुलाई हामीले गराएका छौँ। आज 91औं दिनको अपडेट तपाईहरुलाई दिएका छौँ र यो ढलान कुन कुन प्याराफिटको भएको छ, कुन कुन ब्लकको भएको छ त्यो पनि जानकारी गराएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू तपाईहरुको माझ हामी ल्याइरहनेछौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।